Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home, delightful lifestyle.
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। यो प्राइम स्टोरी र म नीरज राज जोशी। तपाईको घर वरपर गोला बारुद जस्तो आवाज आएमा आत्ति नहाल्नुहोला, किनकि त्यो फायरिङको आवाज नभई ट्रान्समिटर पड्किएर आएको आवाज हुन सक्छ। अहिले ट्रान्समिटर आतंक छ। यो हेर्नुहोस्।
एकपटक यो दृश्य हेर्नुहोस्। तपाईलाई लाग्न सक्छ यो दृश्य कुनै उत्सवको हो। 2 महिना अघि मात्र तिहार सकिएको छ। तपाईलाई लाग्न सक्छ यो दृश्य त्यही तिहारमा पड्काइएको पटकाको हो, तर तपाई गलत हुनुहुनेछ। अझ लाग्न सक्छ त्यो भन्दा पहिले असोज 3 मा संविधान जारी भएको थियो। काठमाडौँका आकाशमा आतिशबाजी भएको थियो। यो दृश्य त्यति बेलैको हो। तपाई अझै पनि गलत हुनुहुन्छ। यो दृश्य काठमाडौँको डल्लु क्षेत्रको हो। डल्लुका स्थानीय अनिस डङ्गोलले केही समय अघि मोबाइलमा कैद गरेको यो दृश्य कुनै उत्सवको आतिशबाजी होइन। बिजुली सर्ट भएर ट्रान्समिटर पड्किएको दृश्य हो यो। निकै नै भयानक र डरलाग्दो लाग्ने यो दृश्य अहिले राजधानीवासीले भोगिरहेका छन्। बजारमा इन्धनको अभाव छ। खाना पकाउनका लागि ग्यास पाइएको छैन। मानिसहरू बिजुलीको भरमा छाक टार्ने गरेका छन्। अझ दिनमा 15 घण्टासम्मको लोडसेडिङको मारमा छन् राजधानीवासी, जसले गर्दा बिजुली ढुकेर बस्ने र बिजुली आउने बित्तिकै एकैपटक विभिन्न प्रयोजनका लागि विद्युत प्रयोग गर्दा अहिले काठमाडौँका विभिन्न स्थानमा राखिएका ट्रान्समिटर पड्कने गरेका छन्। विद्युतीय सामान प्रयोग गर्दा बढेको लोड धान्न नसकी अहिलेसम्म राजधानीमा मात्रै 400 भन्दा बढी ट्रान्समिटर जलिसकेको विद्युत प्राधिकरणले जनाएको छ।
यो चाहिँ झन्डै 446 थान ट्रान्सफर्मर यो आर्थिक वर्षको साउनदेखि 13 गते पुससम्म 446 थान ट्रान्सफर्मर जलेको छ, जसमध्ये हामीले 401 थान ट्रान्सफर्मर बनाएर सम्बन्धित शाखामा पठाइसकेका छौँ। बाँकी ट्रान्सफर्मर चाहिँ अन्य प्राइभेट वर्कसपहरूमा पनि हामीले चाहिँ अस्ति निर्णय गरेर पठाएर त्यहाँबाट पनि मर्मत भएर आउन थालिसक्यो। अहिले विगतमा हामीले चाहिँ दिनको 2टा ट्रान्सफर्मर चाहिँ मर्मत गरेर शाखाहरूलाई दिन्थ्यो भने अहिले चाहिँ दिनको 4वटा ट्रान्सफर्मर मर्मत गरेर हामीले सम्बन्धित शाखामा पठाइरहेछौँ। किनभने अहिले चाहिँ हामीले जुन प्राइभेट वर्कसपहरूलाई जुन फ्लो गरेका छौँ नि, त्यो फ्लोको असर चाहिँ हामीले 100%ले इन्क्रिमेन्ट भएको छ। अब जस्तो मेटेरियलको कुरा मुख्य हो। अब यो ट्रान्सफर्मर मर्मत गर्दाखेरि जुन मेन्टेनेन्स सामग्रीहरू जस्तो copper wire, copper strip, यिनीहरू इन्सुलेसन पेपरहरू हामीले टेन्डर गरेर सालभरिको कोटा चाहिँ पहिल्यै भित्राइसकेकोले अलिकति सहज भएको हो। तर यो चाहिँ क्रम अझै धेरै बेरसम्म लम्बियो भने, भनौँ चाहिँ 2-3 महिना 4 महिना अझ लम्बियो भने स्थिति चाहिँ हामीसँग सामग्रीको अभावमा ट्रान्सफर्मर मर्मत गर्न नसकिने अवस्था पनि आउन सक्छ।
जस्तै ग्यास पनि अभाव छ भन्ने कुरा गर्नुभएको थियो, ग्यासको अवस्था के छ?
हो, यहाँ चाहिँ आज 81 आएर अब हामीले अर्को समस्या के थपियो भने जुन भाजु रत्नबाट हामीले चाहिँ स्पेसल एउटा चाहिँ ग्यास हुन्छ, स्पेसल ग्यास जुन अन्त पाउँदैन, त्यो ग्यास चाहिँ भाजु रत्नले डिनाइ गर्यो, हामीसँग छैन भनेर। नाकाबन्दीले त्यसलाई पनि असर गरेको रहेछ। अब त्यो आजबाट समस्या आयो। अब यसलाई हामीले चाहिँ सब्सटिच्युट एउटा अल्टरनेटिभ व्यवस्था पनि मिलाउँदैछौँ। एउटा चाहिँ हाम्रो प्राधिकरणकै माटो testing lab, soil testing lab छ, त्यहाँको एक्सपर्टसँग त्यसको सब्सटिच्युटमा एउटा मेसिन बनाउने कुरा भएको छ। मलाई लाग्छ 2-3 दिनमा त्यो मेसिन बनेर आएपछि पुनः।
ट्रान्समिटर पड्किएका स्थानहरू 10 दिनसम्म अन्धकारमा बस्नुपर्ने अवस्था छ। मधेस आन्दोलन र त्यसैलाई आधार बनाएर भारतले गरेको नाकाबन्दीका कारण बजारमा इन्धन अभाव छ। खाना पकाउनका लागि बिजुलीकै भर पर्नुपर्छ, तर त्यसको भार थेग्न नसकेर ट्रान्समिटर पड्किएका छन्। ऊर्जा मन्त्री टोपबहादुर रायमाझी यसको दोष जनतालाई नै दिन्छन्।
हामीले लोड सेडिङ नगर्ने भनेर थोरै बिजुली दिएका थियौँ, जनतालाई चाहिँ त्यो व्यवस्था गरेका थियौँ। तर चाहिँ के छ भनेदेखि अब बिजुली आउने भयो, सरकारले व्यवस्था गर्ने भयो भनेर जनताहरूले चाहिँ धेरै हिटर बालेको कारणले गर्दा त्यो चाहिँ के छ भने धेरै 450देखि 500 ट्रान्सफर्मरहरू पड्केका छन्, जलेका छन्।
जनताको आवश्यकता पूर्ति गर्नु राज्यको दायित्व हो। यद्यपि मन्त्री नै यस्तो गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिन्छन्। अहिले सातामा 86 घण्टा लोड सेडिङ हुने गरेको छ। साताको 3 दिन 13 घण्टा, एक दिन 15 घण्टा, एक दिन 14 घण्टा, एक दिन 10 घण्टा र एक दिन 8 घण्टा बत्ती आउँदैन। विद्युत प्राधिकरणले आइतबारबाट सातामा 77 घण्टा रहेको लोड सेडिङ बढाएर 86 घण्टा पुर्याएको हो। यद्यपि प्रधानमन्त्री केपी ओलीदेखि ऊर्जा मन्त्री टोपबहादुर रायमाझीसम्मले एक वर्षभित्र लोड सेडिङ हटाइ छाड्ने भाषण जहाँ पुगे पनि दिन छाडेका छैनन्। अझ प्रधानमन्त्री ओलीले त हावाबाट बिजुली निकाल्ने सम्मका अभिव्यक्ति।
तपाईहरू हेर्दै जानुहोस्, एक वर्षभित्र लोड सेडिङ समाप्त पारिन्छ। मैले यो तिहारका बेला भनेको थिएँ र अब आउँदो तिहारसम्ममा, दसैँसम्ममा हामी लोड सेडिङबाट मुक्त गर्छौँ देशलाई। महाधिवेशनको गुफाबाट काङ्ग्रेस निस्किँदा काठमाडौँमा त बिजुलीका बस छक्क पर्छ काङ्ग्रेस के भएको यो? महाधिवेशन गर्दा गर्दै बाहिर त के पो भइसकेछ, त्यही हुन्छ।
प्रधानमन्त्री ओलीको हावाबाट बिजुली निकाल्ने अभिव्यक्तिलाई कतिपयले हावादारी कुरा भनेका छन्, तर उनका राजनीतिक सल्लाहकार विष्णु रिमालले भने यो हावा कुरा नभएको भन्दै सरकार त्यसको कार्यान्वयनमा अघि बढिसकेको बताएका छन्।
के हावाबाट बिजुली निक्लिँदैन त? म त टेक्निकल मान्छे पनि हो।
निस्किन्छ, तर त्यसको लागि तपाईँ इन्जिनियर हो, तर त्यो अनुसारको एक्सन केही पनि भएको छैन।
होइन, भर्खरै लगानी बोर्डले गएको हप्ता भएको लगानी बोर्डले त एउटा कम्पनीलाई स्वीकृति दिइसक्यो त हावाबाट बिजुली निकाल्नको लागि। उनीहरूले 3000 मेगावाटको बिजुली निकाल्छ। र लोड सेडिङ अन्त गर्ने विषयको सन्दर्भमा कुन आँखाबाट हेर्दा असम्भव छ भनेर साथीहरूले भनिरहनु भएको छ, टेक्निकल मान्छेहरूले भन्दाखेरि यदि यो जलविद्युतबाट मात्रै हो भने असम्भव छ भनिरहनु भएको छ। म यसमा पुरै समर्थन गर्छु, किनभने जलविद्युत परियोजनाको एउटा साइकल हुन्छ सिद्धिनको लागि, थालेको मितिबाट यतिसम्म सिद्धिनुपर्छ भन्ने हुन्छ र सँगसँगै ट्रान्समिसन लाइन छ कि छैनले गर्छ। त्यो मात्रै अप्सनमा जाने हो भने यो हावा हुन्छ। यो कुरा प्रधानमन्त्रीले यो मात्रै टेकेर भन्नुभयो होइन, यसका पाइपलाइनमा रहेकोलाई चाँडोभन्दा चाँडो सिद्ध्याउनुपर्छ भन्ने नै हो, त्यसमा हामी जोड दिन्छौँ। त्यसमा रहेका ब्याकलगहरू, अप्ठ्याराहरूलाई हटाउने प्रयत्न गर्छौँ हामी, नम्बर 1। नम्बर 2, घामबाट आउने, अब यसलाई हावा पानी घाम भनेर जाँदै पानीपछि हामी घाममा जाँदैछौँ होइन।
सोलर एनर्जी भन्छ त्यसलाई।
सोलर इनर्जीको सन्दर्भमा केही ठाउँमा बिडिङ नै भइसकेको छ। जस्तो मेरै जिल्लामा 30 मेगावाटको सोलर पावरको त बिडिङ नै भइसक्यो, टेन्डरै कल भइसक्यो, त्यहाँ हुन्छ। नुवाकोट जिल्लाको सन्दर्भमा देवीघाटमा गर्ने भनेर आइरहेको छ, त्यो नै होला। त्यस्ता धेरै ठाउँमा हुनसक्छ, रुफटप पनि हुनसक्छ, नन ग्रिड पनि हुनसक्छ, अफ ग्रिड पनि हुनसक्छ, नेट मिटरिङसम्म जान सक्ने तरिकाले हामी जान सक्छौँ भन्ने कुरा हो। त्यो हिसाबको अर्को अप्सन त्यो हो।
एक वर्षमा लोड सेडिङ अन्त्य हुने सरकारको घोषणामा जनताको रत्तीभर विश्वास नभए पनि ऊर्जा मन्त्री टोपबहादुर रायमाझी भने एक वर्षभित्र लोड सेडिङ अन्त्य हुनेमा विश्वस्त छन्। मन्त्री रायमाझीले एक वर्षमा लोड सेडिङ अन्त्य गर्ने योजना यसरी सुनाउँछन्।
सकिने लायकका आयोजनाहरूलाई छिटो एक वर्षभित्र सम्पन्न गर्ने, जसबाट 250 मेगावाट हुन्छ, त्यसबाट 250 मेगावाट त्यो वर्षा सिजनमा हुन्छ, तर हामीले 100 मेगावाट गर्नुपर्ने हुन्छ। त्यसमा बिग्रिन लागेका आयोजनाहरूलाई त्यसलाई चाहिँ निर्माण गरिसकेपछि 100 मेगावाट हुन्छ, 200 भयो। अनि पछि विवादमा परेका आयोजनाहरू छन्, 100 मेगावाट हुन्छ, 300 भयो। अनि पछि हामीले ढल्केबर मजपुरलाई यो ट्रान्समिसन लाइन बनाइसकेपछि 100 मेगा आउँछ, 400 भयो। त्यसको साथसाथै मैले के जानकारी गराउँ भने अहिले भइरहेको करिब करिब हामीसित 300 मेगावाट छ, 400 त्यो भयो, 300 मेगावाट अहिले सञ्चालनमा आइरहेको छ, 4 3 700 भयो। अनि पछि पिकिङ रन अफ the रिभरमा गयौँ भने हामीले करिब करिब 150देखि 200 मेगावाट थप्छौँ, भनेपछि 8000 भयो। त्यसको साथसाथै हामीले अब अरू बाँकी हामीले उसमा सोलर पावरमा जान्छौँ। त्यसो भयो भने हामीले 1200-1300 मेगावाट हामीले उत्पादन गर्छौँ एक वर्षभित्रमा। यो सहज रूपमा सकिन्छ। तर पनि फेरि यो सोलर पावरको चाहिँ पावर हो, यो चाहिँ त्यति चाहिँ भरपर्दो हुन्न। कहिलेकाहीँ बादल लाग्ने हुन्छ, कहिलेकाहीँ घाम लाग्ने हुन्छ, कहिले त रातिमा त आउँदैन। त्यस कारणले यो पुरा भरपर्दो नभएको हुनाले मैले भनेको छु जनताले महसुस गर्ने किसिमले भनेको त्यो कारणले हो।
हुन्छ, तर पूर्ण रूपले 100% ग्यारेन्टीका साथ हुँदैन। एक हप्तादेखिबाट पहिला तयारीको चरण थियो, अहिले एक हप्तादेखिबाट हामीले काम तीव्र पारिसकेका छौँ। सकिन लागेका आयोजनाहरूलाई हामीले एकदम स्पिडमा लान अगाडि बढिसक्यौँ र विवादित आयोजनालाई पनि विवाद समाधान गर्दै अगाडि जाने, बिग्री भत्किएका आयोजनाहरू र यो बिग्री भत्किएका आयोजनाहरूलाई पनि हामीले तीव्र रूपमा अगाडि बढाउने, त्यसको लागि नेपाल सरकारले तेलको व्यवस्था गर्ने, त्यो निर्माण कम्पनीहरूलाई र जति पनि चाहिँ त्यस्ता चाहिँ आयोजनाहरू छन् तिनीहरूलाई तेलको व्यवस्था गर्ने भनेर हामीले एक हप्तादेखिबाट काम स्पिडमा अगाडि बढिरहेको छ। हामीले अनुगमन गरिरहेका छौँ।
अहिलेको अवस्थामा नेपालमा 1400 मेगावाट विद्युतको माग रहेको छ, तर जम्मा 600 मेगावाट विद्युत उत्पादन हुँदै आएको छ। नेपालले भारतबाट 200 मेगावाट विद्युत आपूर्ति गर्दै आएको छ। भारतबाट आपूर्ति नगर्ने हो भने देशमा अझै 800 मेगावाट विद्युत आवश्यक छ। चालु आयोजनाले निरन्तरता पाएर निर्माण सम्पन्न भएको अवस्थामा पनि आगामी वर्षसम्म जम्मा 200 मेगावाट विद्युत मात्र उत्पादन थपिनेछ, जसमध्ये 50 मेगावाट माथिल्लो मर्स्याङदी ए, 30 मेगावाट कुलेखानी, 20 मेगावाटको चमेलिया र अन्य साना आयोजनाहरू पर्दछन्। सरकार परिवर्तनसँगै प्रत्येक सरकारका प्रधानमन्त्री र ऊर्जा मन्त्रीले लोडसेडिङ हटाउने समय तोक्छन्। प्रत्येक सरकारका लोडसेडिङ हटाउने गफ सामान्य बन्न थालिसकेको छ। यसअघिका ऊर्जा मन्त्री राधा ग्यावालीले त झन् 3 महिनामै लोडसेडिङ हटाउने गफ दिएकी थिइन्, तर तिनै ऊर्जा मन्त्री ग्यावालीलाई सोलु कोरिडोरको प्रसारण लाइनमा अनियमितता गरेको अख्तियारले आरोप लगाएपछि तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले पदबाट बर्खास्त गरेका थिए।
ग्यास छैन, पेट्रोल छैन, डिजल छैन, तर पनि सरकारको हुइयाँ कम छैन। ऊर्जा मन्त्री टोपबहादुर रायमाझीले भनेका थिए, खाना पकाउने समयमा लोड सेडिङ हुने छैन। तर उनको भनाई अहिले चर्चा गर्न समेत नसुहाउने गरी हलुका भएको छ। प्रधानमन्त्री भन्दैछन्, एक वर्षभित्र लोड सेडिङ अन्त्य हुनेछ, तर उनी कसरी अन्त्य हुँदैछ भन्न सक्दैनन्। अचम्म त के भने उनकै पार्टीको घोषणा पत्र भन्छ, सरकार बनाउन पाइयो भने 3 वर्षमा लोड सेडिङ अन्त्य गरिनेछ। घोषणा पत्रमा असम्भव कुरा पनि लेखिन्छ। यदि एक वर्षमा लोड सेडिङ हटाउन सकिने भए मत माग्ने बेलामा एमाले किन 3 वर्षे रणनीति सहितको घोषणा पत्र जारी गर्थ्यो होला? अचम्म छ। थप चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home, delightful lifestyle.
ब्रेकपछि स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र हामी चर्चा गरिरहेका छौँ ट्रान्समिटर आतंकबारे। ओलीको आरोहणले धेरैलाई आशावादी बनाएको थियो। बोली झैँ ओली व्यवहारमा पनि ड्याङकी ड्याङ पड्किने अपेक्षा धेरैले गरेका थिए, तर त्यसो भएन। बरु ट्रान्समिटर पड्कियो, ट्रान्समिटरको अभाव खड्कियो, जलविद्युत आयोजनाहरू ठप्प भए। यी सबैमा ओलीको दोष छैन, तर विकल्पका लागि ओली नेतृत्वको सरकारले पहल लिन नसकिरहेको गुनासो व्याप्त छ। कतै ओली बोलीका मात्रै त होइनन् भन्ने आशंका बढ्दो छ। यो हेर्नुहोस्। काठमाडौँ लगायतका सहरी क्षेत्रका विभिन्न ठाउँमा 24 घण्टा लोड सेडिङ छ। ट्रान्समिटर नहुँदा पड्किएका ट्रान्समिटर फेर्न नसकिएको विद्युत प्राधिकरणले बताउँदै आएको छ। तर विद्युत प्राधिकरणकै कर्मचारी सीताराम थापाले आफ्नो सामाजिक सञ्जालमा फोटो राख्दै ट्रान्समिटर लुकाइएको खुलासा गरेका छन्। उनका अनुसार प्राधिकरणको हेटौँडा शाखामा सयौं ट्रान्समिटर थन्क्याइएको छ। थापाले भनेझैँ ट्रान्समिटर लुकाइएको हो भने त्यो सरकारलाई कमजोर साबित गर्न र कालोबजारीलाई प्रश्रय दिन कर्मचारीबाट गरिएको मिलेमतो हो। सरकारले बिजुलीको विकल्पमा सौर्य ऊर्जा यानि कि सोलरलाई अघि सारेको छ, तर काठमाडौँका सडकमा जडान गरिएका सौर्य बत्तीको बिजोग हुन थालेको छ। सोलर बत्तीका प्यानलमा जमेको धुलो सफा गर्न नसक्दा बत्ती मधुरो भएको छ। लामो समय भयो पानी नपरेको। पानी परेको भए प्यानल आफै सफा हुन्थ्यो। पानी नपर्दा प्यानलमा जम्मा भएको धुलो जमेर घाम छेकेको छ। बकेट सहितको क्रेन मार्फत प्यानल सफा गर्नुपर्ने भए पनि गरिएको छैन। डिजेलको अभाव देखाउँदै महानगरपालिकाले सोलर प्यानल चलाउन मानेको छैन। सरकारले ग्यासको अभाव भएसँगै बिजुलीको प्रयोग गर्न उपभोक्तालाई सुझाएको थियो। उपभोक्ताले पनि त्यसै गरे। कतिले त कालो बजारी नै सही इन्डक्सन चुलो समेत किने, तर सरकारको सुझाव अभिशाप बन्यो। ठ्याक्कै खाना पकाउने बेलामा प्राधिकरणले लोड सेडिङ गर्न थालेको छ। प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमालले विद्युत र ट्रान्समिटरको क्षमता नहेरी विद्युत प्रयोगलाई विकल्पका रूपमा प्रस्तुत गर्नु आफूहरूको कमजोरी रहेको बताउँछन्। लामो समयदेखि चर्चामा रहेको झल्केवर मुजफ्फरपुर प्रसारण लाइनको निर्माण कार्य सम्पन्न भइसकेको छैन। एक महिनाभित्र निर्माण कार्य सम्पन्न हुने बताइएको छ, तर यो कुरा पनि विश्वास गर्न सकिँदैन, किनकि यो प्रसारण लाइनको चर्चा लोड सेडिङ हुने बेलामा चर्चामा आउँछ र जान्छ। प्रसारण लाइन तयार भइहाले पनि भारतले हो बिजुली दिने, पेट्रोलियम पदार्थ त नदिएको भारतले बिजुली कसरी देला, यसै भन्न सकिन्न।
एउटा हाम्रो प्रक्रियालाई हामीले गरेको प्रयास त्यसले सकारात्मक सन्देश दिएन भन्ने मलाई लाग्छ। सकारात्मक सन्देश नभनु, सकारात्मक नतिजा दिएन भन्ने मलाई लाग्छ। जस्तो कि हामीले तत्काल जति उपलब्ध हुन्छ बिजुली उपलब्ध गराउँछौँ, इन्डक्सन चुलो प्रयोग गर्नुहोस् भन्यौँ। हामीले के गर्न सकेनौँ भन्दाखेरि लोडको क्यालकुलेसन राम्रोसँग गर्न सकेनौँ।
अझ थप लोड सेडिङ हुने समय आउन बाँकी नै छ। माघ फागुनमा लोड सेडिङ बढ्ने गर्छ। विगतको तालिका हेर्दा भूकम्पका कारण बिग्रिएका आयोजना बनाइसकिएको छैन। निर्माणाधीन आयोजनाको काम पनि रोकिएको छ। माथिल्लो तामाकोशीको कामले पनि गति लिन सकेको छैन। एक वर्षभित्र काम सकिने भनिएको थियो, अब यो झनै पर धकेलिएको छ। रसुवागढी आयोजनाको काम पनि ठप्प छ। मध्य भोटेकोशीको अवस्था पनि उस्तै छ। भोटेकोशी, माथिल्लो त्रिशुली, चमेलिया, कुलेखानी तेस्रो पनि इन्धन अभावका कारण प्रभावित छन्। राष्ट्रिय गौरवका आयोजनाको हालत त बेहाल भएको अवस्थामा निजी क्षेत्रबाट बनाउन लागि आयोजना अलपत्र नहुने कुरै भएन। यस्तो स्थितिमा तत्काल लोड सेडिङ घट्ने सम्भावना देखिँदैन, बरु बढ्ने नै देखिन्छ। एक वर्षभित्र प्रधानमन्त्री केपी ओलीले लोड सेडिङ अन्त्य गर्ने बताएका छन्। उनको यो भनाई फेरि एकपटक सुनौ।
तपाईहरू हेर्दै जानुहोस्, एक वर्षभित्र लोड सेडिङ समाप्त पारिन्छ। मैले यो तिहारका बेला भनेको थिएँ र अब आउँदो तिहारसम्ममा, दसैँसम्ममा हामी लोड सेडिङबाट मुक्त गर्छौँ देशलाई। महाधिवेशनको गुफाबाट काङ्ग्रेस निस्किँदा काठमाडौँमा त बिजुलीका बस छक्क पर्छ काङ्ग्रेस। के भएको यो महाधिवेशन गर्दा गर्दै बाहिर त के पो भइसकेछ, त्यही हुन्छ।
यदि ओलीले भनेझैँ एक वर्षभित्र लोड सेडिङ अन्त्य भएमा यो चमत्कार हुनेछ। सम्भवतः ओली आफै पनि यो कुरामा विश्वस्त छैनन्, किनकि लोड सेडिङ कम गर्ने गरी खासै काम भएको छैन। हावा र सोलरबाट निकाल्ने भनिएको बिजुलीले लोड सेडिङ थेग्ला प्रश्न अहम छ। यदि सोलर र हावाले थेग्ने नै भए पनि अहिलेसम्म काम थालिएको छैन। यो सबै दृश्य हेर्दा ओली सरकारले एक वर्षभित्र लोड सेडिङ अन्त्य गर्ने घोषणा किन गरे होला? सायद एक वर्ष सरकारमा रहन्छ भन्ने विश्वास नभएर। नाराका लागि मात्र भनिएको सन्दर्भका रूपमा एक वर्षभित्र लोड सेडिङ अन्त्य गर्ने भनिएको हुनुपर्छ। ओली अध्यक्ष रहेकै नेकपा एमाले आफ्नो घोषणा पत्रमा सरकार बनाउन पाएमा 3 वर्षभित्र लोड सेडिङ अन्त्य गर्ने लेखेको छ। तर मत माग्ने हिसाबले भन्दा त एमाले 3 वर्षको समय तोकेको छ। अझ नाकाबन्दीका कारण काम ठप्प भएको बेलामा ओलीले लोड सेडिङ अन्त्य गर्लान्? सायद यो कुरा गरे कुराकै दुःख भन्नेमै सीमित हुनेछ। सरकारका मन्त्रीहरूले भोकालाई भोजको आश्वासन दिइरहेका छन्, भन्दैछन् एक वर्षभित्र लोड सेडिङ अन्त्य गरिनेछ, तर व्यवहारमा ठिक उल्टो दृश्य देखिन्छ। यसैले सरकारको बोली र व्यवहारको तालमेल देखिँदैन। अहिले निकै आशा गरिएको ओली सरकार पनि फिक्का हुने स्थिति नहोस्। कम बोल, काम गर। बोल्नलाई पछि पनि समय मिल्ला, तर काम गर्नलाई पछि अवसर नमिल्न सक्छ। आजलाई यति भन्छौँ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईँको सानो सूचना समाज परिवर्तनको अचुक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला। हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई बिदा पाऊँ। नमस्ते।
Brought to you by
अब खाउँ वाइ वाइ आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home delightful lifestyle.